जेन्जी आन्दोलनको सत्य तथ्य छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कुहिरोको काग बन्ने सम्भावना देखिएको छ। भदौ 23 र 24 गते मुलुकलाई नै स्तब्ध बनाउने गरी भएको आन्दोलनपछि उठेको आक्रोश ज्वार भाटामा उभिएर बनेको आयोगले सत्य तथ्य खुट्याउने अपेक्षा गरिएको थियो, तर आयोगले बुझाउनु पर्ने प्रतिवेदन अझै बेखबर छ। किन त?
उच्च स्तरीय जाँचबुझ आयोगले छानबिनका क्रममा तत्कालीन र वर्तमान सत्ता समीकरणका मुख्य पात्रहरू केपी शर्मा ओली, रमेश लेखक, रवि लामिछाने र बालेन्द्र शाह बालेन लगायतको भूमिकालाई सूक्ष्म रूपमा अनुसन्धान पनि गरेको थियो। प्रतिवेदन लेखनपछि आयोगले यी मध्ये कतिपयलाई निर्वाचनको मुखमा नैतिक र कतिपयलाई प्रशासनिक कारबाहीको सिफारिस गर्ने तयारी गरेको चर्चा चलेको छ। तर प्रतिवेदनको उठानलाई लिएर सरकार र राजनीतिक दलको चेपुवामा परेको आयोगको यति बेला सर्वत्र आलोचना भइरहेको छ। मुलुकलाई नै स्तब्ध बनाउने गरी भएको जेन्जी आन्दोलनको सत्य तथ्य छानबिन गर्न गठित आयोग अहिले सरकार र राजनीतिक दलहरूको स्वार्थको चेपुवामा परेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले फागुन 21 गते हुन लागेको निर्वाचन अगावै प्रतिवेदन बुझाउने अपेक्षा गरे पनि अन्तिम समयमा आएर पुनः 20 दिनको म्याद थपिएपछि आयोग प्रश्नको घेरामा घेरिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री द्वय रमेश लेखक, रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह लगायत 200 भन्दा बढीको बयान लिएको आयोगले माघ 9 गते अगावै सरकारलाई प्रतिवेदन बुझाउने दावी गरेको थियो।
करिब करिब बयान हाम्रो सकियो। बयान सकिएपछि अब हामी प्रतिवेदनमा हाम्रो केन्द्रित हुन्छ। 9 गते अगावै हामीले प्रतिवेदन बुझाउँछौँ।
मुलुक निर्वाचनको सङ्घारमा होमिँदै गर्दा जेन्जी आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन, कैयौँ युवाको मृत्यु र ऐतिहासिक धरोहर ध्वस्त भएको घटनामा राजनीतिक नेतृत्वको संलग्नता बाहिर आउँदा चुनावी माहौल बिग्रिन सक्ने चर्चा यति बेला सर्वत्र चलिरहेको छ। आयोगले आफ्नो छानबिनका क्रममा देशका शीर्ष नेतादेखि लोकप्रिय जनप्रतिनिधिसम्मको भूमिकालाई शङ्कास्पद मानेको चर्चा राजनीतिक वृत्तमा छ। एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, रासोपा सभापति रवि लामिछाने र काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह लगायतलाई कारबाहीका लागि सिफारिस गर्ने तयारी आयोगले गरेपछि सत्ता समीकरण र राजनीतिक समीकरण नै खलबलिने डरले प्रतिवेदन गुपचुप राख्न खोजिएको हो। यता सरकार र आयोगप्रति अविश्वास गरिरहेका दलहरूले अझै पनि आयोगमाथि प्रश्न उठाउन छाडेका छैनन्।
अब आयोगको म्याद पनि सिद्धिन लाग्यो क्यार, त्यसले प्रतिवेदन पनि बुझाउला। तर म के विश्वस्त छु भने यो अहिलेको सरकारले त्यो प्रतिवेदन चाहिँ चुनावभरि किन निर्दोष छ केपी ओली, कुनै दोष छैन भन्ने कुरा आएपछि त कुरा धेरै सङ्लिन्छ नि त। त्यसकारण प्रतिवेदन चाहिँ चुनाव अगाडि निकाल्दैन।
भदौ 23 र 24 को काली लाग्दो हिंसामा ज्यान गुमाएका जेन्जी युवा पुस्ताका परिवार र ध्वस्त भएका ऐतिहासिक सम्पदाको पुनरुत्थानका लागि यो प्रतिवेदन कोसे ढुङ्गा साबित हुने ठानिएको थियो। तर आयोग र सरकारको पछिल्लो कदमले पीडितलाई न्याय दिनुभन्दा पनि दोषीलाई संरक्षण गर्न खोजिएको भन्दै नागरिक स्तरमा आक्रोश बढेको छ। अर्कातर्फ न्यायिक आयोग जस्तो स्वतन्त्र निकायले समेत राजनीतिक दबावमा परेर म्याद थप्दै जानुले यसको विश्वसनीयतामाथि समेत प्रश्न उठेको छ। मुलुक निर्वाचनमा होमिँदै गर्दा आयोगले थपेको यो 20 दिनको म्याद केवल प्राविधिक नभई राजनीतिक सेफ ल्यान्डिङको प्रयास भएको प्रश्न देखिन्छ। निर्वाचनपछि प्रतिवेदन सार्वजनिक गर्दा त्यसको राजनीतिक प्रभाव कम हुने रणनीतिमा सरकार रहेको छ, जसले पीडितको न्यायलाई अझै पर धकेल्ने निश्चित छ।